चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लो भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन शिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सब नाच्ने ऱ्यापमा। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
ओहो शिक्षा, हन घाँसको भारीसँग कताबाट आइस हौ?
देखिनस् बजारबाट आएको मान्छेले यहाँ कस्तो गह्रौँ भइरहेको छ, कता र के सोधिबस्छ।
ए गह्रौँको भएको छ बिसाना त अनि म बोकिदिउँला।
छैन त नि, बोकिदिन्छस्?
अँ सहयोग त गर्नु पर्यो नि गाँठे, अब
ल बोक त।
बोकिदिनु फेरि पालै पालो बोक्नुपर्छ है।
अँ
यति जब भारी त म त कान्छेौलाले बोकिदिन्छ, उकालो ओह्रालो सबै।
हो, मलाई पनि यस्तै मान्छे चाहिएको।
हट्टल के फेरि शिक्षाको पछि लागिस्? आज टुक्राजको फेला परिस् अब, चिनेकै छैनस् मलाई।
ल आयो हजुर, ज्याकेट लिइहाल्नुहोस्, ज्याकेट तातो तातो ज्याकेट लिएर हामी तपाईँको गाउँमा आइहालेछु हजुर। ल हजुर, बहुत तातो तातो ज्याकेट आइहालेछ हजुर, बहुत बनिया ज्याकेट आइहालेछ हजुर, लिइहाल्नुहोस् हजुर, हामी आइहालेछु तपाईँको गाउँमा। अरे हजुर ज्याकेट आयो हजुर, ल आयो हजुर, ज्याकेट आयो हजुर, बहुत बनिया, तातो तातो गरम भइहाल्छ लगाउँदा हजुर, ज्याकेट आयो हजुर, ज्याकेट आइहालेछ हजुर। अरे ज्याकेट आयो हजुर।
ओ भैया, हामीलाई हुने खालको ज्याकेट छ कि छैन हौ?
अरे सबलाई हुने खाले छ, कस्तो कलरको देखाउँ हजुर तपाईँलाई भनिहाल्नुहोस्, हामी देखाइहाल्छु।
ए एकछिन बस है भैया,
ल भन्नुहोस् कस्तो कलरको देखाउँ तपाईँलाई।
एकछिन
अरे कति बेर लगाएछ रे।
आलु कुमारी के खानु आत्ता लिन्छस् को?
छिटो हिँड, होइन हिँड छिटो।
भैँसीले पाडा पायो हो? ए साँच्ची भैँसी पो छ नि त हाम्रो त। आलु को हो यो काजी?
अरे हजुर बहुत गरम भइहाल्ने तातो तातो ज्याकेट छ हजुर, हामी लिएर हालेको छु तपाईँलाई बेच्नलाई।
काजी पनि साह्रै गजबको कुरो गर्छ गाँठे।
लु ज्याकेट भनेको तातै त किन्ने हो त, चिसो हो भने त भुँडी हुस्स भइहाल्छ नि ढाडेर। काजी पनि लु के गरिन्छ कुमारी? लु तातै ज्याकेट किन्ने हो कि काजी बहादुर?
अरे हाम्रो कहाँ काजी बहादुर नाम छ रे, हाम्रो सिकन्दर नाम छ रे हजुर।
के अरे काजी, मन्दर अरे काजी?
सिकन्दर नाम छ हाम्रो, सबैले सिकन्दर भनेर बोलाइहालेछ हामीलाई, कहाँ काजी बहादुर हाम्रो नाम हुन्छ त।
ए सिकन्दरबाट त म त बन्दर सुनेर काटी काम कान कम सुन्छु नि त म त।
के उस्तै उस्तै मिलिगएको? खै म ज्याकेट हेर्छु।
अरे हजुर लिइहाल्नुहोस्, हामी बहुत सस्तोमा दिइहाल्छु।
लु काजी फेरि लु हँसाउने कुरो गर्छ, कहाँ दिएछ काजी? यो त मेरा पुरानै कोट हो त। लु नचाहिने कुरा गर्छ, दसैँमै फाटेको कोट अहिले सिलाएको छैन, कोट दिइहालेछ भन्छ गाँठे। लु
अरे हजुर हामीसँग कहाँ बाङ्गो बाङ्गो कुरा गरेछ रे तपाईँ?
लु काजी म पो बाङ्गो कुरा गरेँ अरे काजी, मेरो जुङ्गा त यी बाङ्गो छैन त, सिधा छ। कसरी मैले कुरा बाङ्गो गरेँ?
अरे हामी कहाँ बहुत सिधा आदमी छु रे हजुर।
कति बोलिरहेको हो यो बाउ, छ्या। ए खै अर्को हेरौँ। ए कति पऱ्यो हौ केटाको है। ए ठिक हुन्छ होला हौ। ए खै
ज्याकेट र मान्छे बहुत बनिया छ, बहुत राम्रो देखेछ भनेको।
कति हो प्राइस यसको भैया?
अरे हामी सस्तोमा दिइहालेछु, मात्र 4500 हजुर।
खै बाउ निकालिहाल त पैसा।
पैसा कुमारी पक्कै म खोज्छु। लु यता त छैन छ त, लु यता छ, लु यता पनि छैन छ त, अस्ति दुलो परेर खसेको पो त साँच्ची यहाँबाट त। काजी बहादुर लु पैसा छैन छ कि काजी? लु यसो गरौँ, मेरो भर्खर फुल्दै गरेको पाइलो पोथी छ, लु त्योसँग साट्नु काजी ज्याकेट।
अरे हामी बहुत सिधा आदमी छु हजुर, हामीसँग किन जिस्केछ तपाईँ?
कहाँ जिस्किनु काजी? लु यसो गरौँ काजी, ए साँच्ची मेरोमा अस्ति कुमारीले बनाएको मिठो गुन्द्रुक छ कि काजी, एक दार्ने गुन्द्रुकसँग साटौँ न त, यो कालो चाहिँ कालो कालो मिल्दो रहेछ।
हे बाउ कति किचकिच गरेर पैसा देऊ न छिटो।
लु पैसै भन्छ फेरि यसले पनि, पैसा छैन त भन्दैछु त म।
जा अब 4500को ज्याकेट पनि किनिदिनु सक्दैन है बाउ।
हना कुमारी 4500 भनेको त हाम्रो लागि धेरै हो। 4500 कमाउन कति दिन लाग्छ थाहा छ तँलाई? हामी जस्तो गरिबले त 4500ले त 4 महिना पुऱ्याउनु पर्छ। तँलाई थाहै छ त हाम्रो परिवारको अवस्था। त किन कुरा बुझ्दैनस् कुमारी?
यस्तै हो जिन्दगी।
अरे माफ गर्नुहोस् हजुर, हामी गलत जग्गामा आएछु, हामी गइहालेछु यहाँबाट। ल हजुर आयो हजुर, ज्याकेट आयो, बहुत गरम गरम ज्याकेट आएछ हजुर। ल लिइहाल्नुहोस् हजुर, ज्याकेट आयो, ज्याकेट हजुर।
त्यहाँबाट लाने। अनि तिमी आज मेरो भारी बोकिदिन आएको क्या?
हो नि हौ, भारी बोक्नु मन लाग्छ।
ओइ टल्के, एकछिन त्यहाँ बिसा न।
बिसाउनु किन तैँले बोक्न आँटिस् कि क्या फेरि?
अँ एकछिन बिसा न,
ठिकै छ नि त अब भनिहालिस्। अडिन्छ कि त भारी पनि।
राम्रोसँग बिसाइ। कस्तो मिठो रहेछ है।
हो
कहाँबाट जाने हौ?
यता रे, यता
एकै बाटो होला हौ।
भयो, अघि यता आएको नि। साह्रै मिठो रहेछ है। मेरो त मुख पनि बिगारेको छैन। खर शिक्षाले खाउँ कि खाउँ भन्दैन। ल भारी त होइन।
शिक्षा यसले गर्दा मैले नसकेको हो कि लाला, दुई हातले बल्लाउनु पर्यो।
के छ्याउ यस्तो दिन्छ भने सम्बन्धमा नि।
समात्न समात। ल के भयो गाँठे, आउँदैन त भारी त। टोपी उछिटिन्छ गाँठे
अघि नै एउटा कान्छी औँलाले बोक्न सक्छु भने होइन तैँले?
म भनेको नि। अब हेर न हेर, के गर्नु भयो भाइ? होइन म त लप्सी खाएर माथि कि के हो?
छिटो भयो राम्रोसँग।
ए शिक्षा तान्नै यो त कति गरौँ भयो भाइ त। उठा उठा।
अहिले खुब एउटै हातले उचालेर जान्छ भन्थिस् त अनि बोक है राम्रोसँग। के हुन्छ यो?
भनेको नि। ए भयो।
भयो।
अनि शिक्षा भारी शीतलमा बिसाएर लप्सी खानु गएको त सबै चिसोले गर्दा ढाड्यो कि क्या? भारी त कम्ती गरौँ छैन त। राम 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 राम
अँ त्यही त,
परालको भारी गाँठे
त्यही त। लगाइदिन्छस् फेरि मेरो गाड
गलिसके। के साह्रो गरौँ हो भारी पनि, बाटो नै साँगुरो न साँगुरो त कसरी निस्किने।
नर्छस् है।
शिक्षा ए तेरो भारीलाई त अर्को जन्माउन आँट्यो कि के हो? के साह्रो गरौँ भएको होइन, मान्छेको आँखा लाग्यो कि लास्टै समस्या।
के को लास्टै समस्या हुनु नि? ठग्छस्? अघि चाहिँ खुब बोक्छु भन्दै थिइस् त, अब खुरुक्कै बोक।
कम्ती गरौँ छैन, गरौँ नगरौँ त ठगेको भन्छ। अब के गरेको भारी पनि थाम्नु सकेको छैन।
के गर्छ न
ए लै लै हना तल्के, हना यसरी मारी मारी उकालोमा हना के को भारी बोकेको हो तल्के? हाँ
गलिरहेको बेलामा रिसाउनु पर्यो।
फेरि बिसायो यसले।
हन कान्छा, ए हन देखेन भैँसीको मासु बोकेर ल्याएको नि टनाटन भारीमा खाँदेर।
छिटो बोक, पानी परिसक्यो कि?
ए फेरि बोक्नु पर्ने।
अँ बोक छिटो।
ऐ हन लै लै कान्छा देखेनौ यी भैँसीको मासु छाँदेर ल्याएको नि हौ यी डोकोमा। ऐ
ह्याटलके बोक न, पानी परिसक्यो, छिटो बोक।
टाउकोमा अझै बोक्नु फेरि
अनि नबोकी जाने, अघि चाहिँ खुब बोक्छु भन्थिस् त।
एकछिन बिसाउनु पाए हुन्थ्यो गाँठे, गरौँ न गरौँ छ। ऐ ऐ कम्ती गरौँ छैन त गाँठे के हो? ठिक छ तेरो भारी अब त्यो आफै लैजा, म बोक्दिनँ, म चाहिँ सक्दिनँ।
हे लै लै तल्के, यति जाबो नाल पनि बोक्नु सक्दैनस्? म बुढाले त योभन्दा धेरै बोक्छु। खोज मै बोक्छु। अब काठमाडौँबाट तारुनीले दिएको चस्मा ल्याएको कि
आइज त यता।
ए ल चस्मा रहेछ र।
यही लगाएर बोक्छु नि म।
राम्रो छ चस्मा, ल बोकिदिनु त,
तन्नेरी भन्नु मात्र रहेछ है।
ल
यति जाबो त म त मेरो उमेरमा त हान 5वटा बोक्थेँ हो हन।
ल बोकिदिनु त। ल ल कान्छा।
यति जाबो त हान उडाउँछु नि हो फिलिली काठे हो।
अब लैला कान्छाको त कालो चस्मा दिएको रहेछ अनि बोकिहाल्छ नि।
अनि काठमाडौँबाट ल्याएको हो नि।
लु बोको बोको
थु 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 त गर्नु पऱ्यो नत्र त फेरि ताल्केको त हाँची सर्छ कि टाउको दुख्छ नि फेरि।
गरौँ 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 भएको जति सबै थुतु त्यहीँ गरौँ।
एकछिन है म आफै बोक्छु।
ठेल्नु चाहिँ पर्ने हो कि मैले? ए
के हो कि क्या हो?
ल बिस्तारै लैला कान्छा।
उडाउँछु नि हो यति त म।
जमानामा त 5वटा बोकेको, यति बेला त झन् कति 10वटै बोक्छ नि।
सबै
हिँड्नु अगाडि लैला कान्छा।
उडाउँछु नि हो यति त म।
ल ल बिस्तारै लैला कान्छा बिस्तारै।
है
भारी त खरको छ।
हान यो बाटो त हान उमेरमा त यस्तो भारी त कति बोक्यो नि बोक्यो शिक्षा नानी।
हजुर, अहिले पनि बोकिरहनु भएको छ त नि।
कता हो बाटो? तेरि खाना गाँठ्यो, चिप्लेको हड्डी पो धो गाँठ्यो। लै लै
बिस्तारै ल कान्छा बिस्तारै। बाटो चिप्लो छ भनौँ भने पानी नि परेको छैन आज भोलि खासै। बाटो त सुखिलै छ त।
गाँठ्यो।
ए ल लैला कान्छाले त भारी भेटेपछि त कहाँको भित्ताबाट चढ्नु पो खोज्दो रहेछ। बाटो त यता होला। ल
बाटो यता हो,
यतै हो नानी। ए लु
यता हो बाटो यता।
ए
कहाँ उता जानुहुन्छ?
ए लैला
हे लै लै हन, यस्ता जाबो उकालो त म गइहाल्छु नि, गइहाल्छु नि, म यता गइहाल्छु नि, म त यस्तो
चस्माले देख्नु भएन क्या?
यस्तो उकालो त जाने रहेछ लैला कान्छा।
जाबो।
हो,
आगो ताप्नु भए पनि हुन्छ, यो पनि लगाइदेऊ न त होइन। भारी भेटेपछि त लैला कान्छा त कहाँको।
हे लै लै
एकछिन है लैला कान्छा,
बोकाइदियो त, बोकाइदियो।
के के पो हाल्छन् हो आना।
लु है
ल
यो आगो ताप्नु त हुन्छ नि।
यो भरे बेलुका आगो ताप्नुपर्छ यसले।
जाडो छ कि महिना अहिले।
हो, आ त पानी पनि पर्ला पर्ला जस्तो गरिरहेको छ, अझै हालिदिउँ न।
ए मिलेन कि के हो कान्छा।
आना भएन, लु म गएँ है।
ल है लु ल
ल जानु,
ए हे लै लै,
बिस्तारै लैला कान्छा।
उमेरमा त यस्तोमा त उडेर जान्थेँ नि हो म त।
ल ल ल जानु त।
लु लु ल
तान्न तल्के के हेर त।
ए हो र ल
फेरि
मेरो चस्मा, मेरो चस्मा, तरुनीको चस्मा गयो।
राम राम राम।
तरुनीले दिएको चस्मा जाला नि। उठ्नु,
हाम्रो लैला कान्छा त डर्रो छ नि त काने।
ए राम्रै रहेछ चस्मा।
तपाईँको चस्मा गएन हौ।
भारी बोक्नु पनि डर्रो, अब लड्नु पनि डर्रो रहेछन् कि लैला कान्छा त।
मान्छे त जाने बेलामा चस्मा जान्छ भन्छ।
ठिक छ, कहाँबाट ढुङ्गा आयो फेरि?
त्यही त, ढुङ्गा कहाँबाट आएछ?
लो यहाँ पो रहेछ त।
ए हे लै लै हाना तल्के गधा, तैँले मलाई डोकोमा ढुङ्गा हालेर ढुङ्गा बोकाउने हो तैँले? तँलाई त
कहाँ मैले हुन्छ हौ?
तँलाई त म तँलाई त तँलाई त म तँलाई त ल ल ल ल ल
साँच्ची कुट्ने हो त? लु यहाँ कुट्न खच्ची कुट्नु त।
कुट्छु कुट्छु कुट्दिनँ।
लु पुग्यो कुट्ने। ओ मैले गल्ती गरेको, बाल्लोमा पानी हालेको। पुरानो गीत टोपी फुकाइदियो नि।
घाँसमा यत्रो ढुङ्गा हालिदिन्छ।
यस्तो रहेछ र पो गरौँ न गरौँ हुँदो रहेछ।
त्यो हालिदियो त, मिलाइदिनु।
कुटाइ पनि खानुपर्ने, भारी पनि बोक्नु पर्ने।
हेर मेरो,
यो चाहिँ नलाइदेऊ है, म त सक्दिनँ। लैला कान्छाले बोक्छ कि भनेर लगाइदिएको। लुगा चाहिँ यता राखिदिउँ।
तिमीहरूले मेरो घाँस मात्रै बिगारिदियो। यहाँ बोकाइदिए।
घाँस बिग्रियो अरे, मेरो टाउकै बिग्रियो।
आज मलाई दाजुले मार्छ आज।
तिमी बोक्ने अब चाहिँ। ए लु लु, ए त गरेको छु यतै बाटो
यिनीहरू काम लाग्दैन।
कुटेर गाँठे मलाई त।
जकेट आयो हजुर, जकेट आयो। हामी जकेट लिएर हालेछु, बहुत बढिया तातो तातो जकेट लिएर हालेछु, बहुत गरम वाला जकेट लिएर आएछु। अरे जकेट हेर्नुहोस् हजुर, जकेट।
अरे भैया, हमारा तुम्हारा भाषा नहीं जानना सकता है, तुम्हारा क्या बोलो?
अरे काय बहुत जोरले मारिहालेछ दाजु तपाईँले। फेरि हाम्रो जकेट हेर्नुहोस् न। अरे काय
ज्याकेट हेरिरहेको छु, देऊ देऊ दुई चारवटा देऊ, होलसेलमा देऊ, मेरै जीवन में
अब मिलाएर दिइहालेछु, हेर्नुहोस् न।
दिइहालो न दिइहालो, हामी चेक करता हूँ।
हेर्नुहोस् हेर्नुहोस्, बहुत बढ़िया छ, हेर्नुहोस्।
शिर पुजार नै भ्याउने रहेछ नि त दाजु।
अरे एकदम बढ़िया देखेछ हामी भनेछु, ए यस्तो त कहिले देखिँदैन हो।
ए
यो पनि बहुत अच्छा छ, यो पनि बहुत अच्छा छ। अरे के गरेछ यार, अरे गिराएछ यार,
हामी हेरेछ, हमारा इच्छा है।
काय गिराएछ यार, अच्छेसँगले हेर्नुहोस् न।
अरे भैया यसका कति दाम है?
अरे हामी मिलाएर दिइहाल्छु नि, लिनु न पहिला। बरु लड्कीको ज्याकेट लड्कारै लगाएछ यार तपाईँले।
हामी राम्ररी देखेछ, राम्ररी देखेछ, लड़की लड़का क्या नहीं बात क्या है?
ये ज्याकेट छ न, वो लड़की के छ यार।
लड़की से लड़का से नहीं बात करेगा, तर तातो हुनु परेगा।
बहुत तातो हुन्छ है, तातोको त कुरा नगर्नु न भाइ।
ल भैया ज्याकेट तिनवटा मन पर्यो होइन, अब चाहिँ यो ज्याकेट कतिको तातो छ, अब लाएर एक फन्का गाउँ घुमेर आउँछु, त्यसपछि हिसाब किताब गराउनु।
अरे का पहिलो पैसा त न हो भाइ, का रे यार, कहाँ गएछ यार? अरे यार, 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 पैसा न।
ओ टुक्रे, के हो ज्याकेट व्यापार पो गर्नु आँटिस कि के हो हन?
अनि गर्नु परेन त, तेरो बाउले काम लगाउँछ, सुक्को पैसा दिने होइन, केही त गर्नु पर्यो नि मेरो जिन्दगी।
अनि तेरो यो ज्याकेट लाएर चाहिँ कसले किन्छ त? लाएर मैला भइहाल्छ नि।
हेर्न कहाँ मैला आउँछ, व्यापारको आफ्नै स्टाइल हुन्छ नि, तरिका हुन्छ। ल हेर कस्तो छ हेर, सस्तोमा दिइहाल्छ। ल किन, मेरो व्यवसाय हो, तैँले सुरुमा बोनी गर्छ
मलाई त अलिअलि सुहाउँदैन।
छ नि हौ अर्को। ल हेर यो केटीको ज्याकेट हो, ल तेरो प्रतिमालाई कति सुहाउँदो केटा, एकचोटि सम्झी त।
अरे यो टुक्रे फेरि कहाँ गएछ? फेरि यो त फेरि कहाँ को अर्को व्यापारी फेरि आइपुगेछ?
अरे दाजु कस्तो कस्तो मान्छे बस्छ अरे यो गाउँमा। हाम्रो तिनवटा ज्याकेट लिएर एउटा लुरे लुरे केटा भागिहालेछ, तपाईँले देख्नु भएको छैन?
ए टुक्रेले खुब राम्रो व्यापार गर्नु थालेछ यसले।
हामी अन्यायमा परेछु दाजु, हामीलाई सहयोग गरिदिनुहोस् न हजुर।
तपाईँ चिन्ता नगर्नुहोस्, म त्यसलाई खोजिदिने सहयोग गर्छु।
ल हिँड्नुहोस् न दाजु, हामीलाई सहयोग गरिदिइहाल्नुहोस्, हामी अन्यायमा परेछु, एउटा लुरे लुरे केटा छ दाजु। हेलो,
ल मान्छे गयो क्या।
अरे दाजु के भएछ यो आदमीलाई?
खै के भयो मलाई पनि थाहा छैन।
फोन गर्ने बित्तिकै ढलेछ। ओ रातोको आजकल हल्ला चलिरहेछ, रातोबाट नम्बर आउँछ ओ, अनि मान्छे ढल्छ भन्छ आजकल, के त्यही हो कि क्या हो दाजु? अरे दाजु
ओहो
हामीलाई त बहुत डर लागिहालेछ दाजु।
भन लैले कान्छ त, रातो नम्बर त फोन आयो कि के हो र? फोन उठाउँदा ढलेछ त, गयो कि के हो त?
अरे दाजु, अरे ओ दाजु,
ए लै लै, ए लै लै, भन लैले कान्छ के हो? रातो नम्बर फोन आएर ढल्यौ कि के हो?
हे लै लै परवेशे डाका, हाना मेरो त रातो नम्बरमा आउनलाई त ठुलो फोन हुनु पर्यो नि। मेरो त यहाँ कालो पनि होइन रातो पनि होइन, फुस्रो फुस्रो नम्बर आउँछ। हे लै लै हाना परवेशे, उता काठमाडौँबाट मेरो तारुनी आउँदैछ अरे कि, त्यही भएर खुसीले म त ढालेछु परवेशे।
म त कहाँ रातो नम्बर फोन आएर लैले कान्छ त ढलेछ बिहोस भएछ भनेको त।
हे लै लै, हे लै लै,
अनि लैले कान्छ टुक्रेलाई यता देख्नु भएन?
हे लै लै, मलाई के पनि थाहा छैन है परवेशे। आ मेरो चाहिँ तारुनी आउने भयो कि, अब तारुनी आउने भयो। हे लै लै
अरे जाउँ दाजु, हाम्रो झन्डै सातो गएथ्यो।
म त झन्डै जाउँ जाउँ।
तारुनी, ए लै लै तारुनी, ए तारुनी, ए तारुनी, ए तारुनी, ए लै लै तारुनी, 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 तारुनी।
ठिक छ, मात्र फुल समातिदे, खुसी मिल्छ मलाई।
ओ शिक्षा जा भए यस्तो फुलको कपिला दिँदैमा माया हुन्छ। ल तँलाई डल्लै ज्याकेट अनि कपिला त चुप।
कोपिला अरे
ल ल तँलाई ल्याइदिएको ल ज्याकेट हेर त, मलाई कपिला दिँदै माया हुन्छ। ल ल ल ल नयाँ ज्याकेट कस्तो सुहाउँछ नै ल त ल ल।
आहा कस्तो राम्रो, कहाँबाट ल्याइस् टुक्रे?
कहाँबाट ल्याइस् भनिरह, उहाँ हजार हजारको नोट गइरहेछ, शनिबारेबाट ल्याइदिएको।
सुहायो?
ला न चुपचाप
काजी चोरेर ल्याएपछि के हो?
मारिदिन्छ अनि मेरो अनुहार चोर जस्तो दिन्छ।
खोइ यसो हेरिरहँदा त स्यालको जस्तो देख्छु।
अझ अलि मिलाएर बोल्न सिक टल्के, फेरि कुटा खाला शिक्षाको अगाडि।
तँभन्दा अगाडि म जन्मेको हो काजी, मलाई थर्काउँछस्? अहिले एकछिनमा लास्टै समस्या होला नि, बिर्सिस कि सम्झिँदैछस्?
सुनिस् त शिक्षा,
के सुने मैले त केही बुझिनँ।
मभन्दा चाहिँ यो पहिला बिहाको अरे। ल सुने, अनि मभन्दा पहिला बिहाएपछि मैले एउटा घर बनाउँदा त यसले दुईवटा घर बनाउँछ।
आम्मै, अनि थाहा रहेछ त टुक्रे काजीलाई पनि, यत्रो थाहा रहेछ त अनि।
अनि थाहा छ यसले मैले एउटा घर बनाउँदा दुईवटा घर बनाउँछ, मैले एउटा बुढी बिहा गर्दा त्यसले दुईवटा बुढी बिहा गरिसक्छ। दुईवटा बुढी बिहा गर्दा कहाँ दुईवटा बुढी बिहा गर्दा मैले एउटा छोरा जन्माउँदा त्यसले चारवटा जन्माइसकेको हुन्छ शिक्षा।
चुप काजी, जे पाए त्यही बोल्छ यार।
के को जे पाए त्यही, जेठो पाएको भनेपछि त्यति त गर्नु परिगयो।
दाजु हमारो ज्याकेट उहाँ छ रे।
यही हो।
अँ यही हो रे हाम्रो ज्याकेट।
ओइ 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 शिक्षा
के गरेको यो?
के गर्छन्? अरे भैया तुम्हारा ज्याकेटको पैसा लियो लियो, पैसा कति पैसा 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 कति
अरे कहाँ दिएछ रे पैसा? पैसा दिएछ। यो पनि खोले खाउनुहोस् नि अरे।
के गर्छ पैसा?
दाजु यो पनि हाम्रै छ।
लैजाऊ लैजाऊ।
अरे दाजु त्यो पनि हाम्रै छ, दोनों हाम्रै छ दाजु।
खोलेर दे। ठग्नु खोज्छ, ठग।
अरे दाजु धन्यवाद तपाईँलाई। हामी
मलाई
यो चोर पो रहेछ त। के हो यस्तो?
तानेलाई
फाल्नु पर्छ, फालिदिउँ के हो?
फाल्नु क्या?
के हो तेरो? के हो तेरो पारा? के हो यस्तो?
आया
टुक्रे भैयाको ज्याकेट चोरेर लिएर दाजुको छेउमा हिरो बन्छस्? खोइ त भैया।
भैया गइसक्यो, भैयाले ज्याकेट स्याकेट लिएर गइसक्यो।
ए भैया त ज्याकेट लिएर कुदिसकेको छ त। आ भैया नै छैन कुटाइ के भएर हो यसलाई?
ए हो त है साँच्ची, तर मेरो त अझै रिस मरेकै छैन हौ।
ए नकुटाउ त गइसक्यो, काम छैन क्या।
अब लास्ट एकचोटि एकार पाकार हान्नु भएन, यस्तो रिस उठिरहेछ।
नमस्ते यहाँहरूलाई गाँठे, हाम्रो भिडियो हेरिदिनु भएको छ, लाइक कमेन्ट सेयर हानिदिनु भएको छ। ए लु लै खान्छ लु आइज त भन् काजी त पनि, म मात्रै कति बोल्नु यहाँ।
ए लै लै तारुनी दाजु, तारुनी तारुनी
लु तार होइन काजी, यता बोल्न, यता उता होइन, यता यता लु।
कता? ए हे लै लै एकैछिन है, तारुनीले दिएको चस्मा छ नि मसँग, त्यो चस्मा लगाएर बोल्छु नि म है।
लु ला काजी, ला ला लु ला
दाजु।
लु
ए हे लै लै हना, तपाईँहरू सबैले हामीलाई अझै अझै धेरै माया गरिदिनु होला, अझैसम्म साथ दिँदै आउनुभयो, यसको लागि पनि हामी धेरै खुसी छौँ है दाजु।
आमा काम त हो लु।
अब यहाँदेखि उता पनि अझै लाइक हुन्छ कि, अनि कमेन्ट हुन्छ कि, अनि अर्को के अरे दाजु सब्सक्राइब हुन्छ कि, त्यो चाहिँ अझै गर्नु पर्यो के तपाईँहरू सबैले।
सब्सक्राइब सेयर पनि, सेयर पनि, सेयर पनि भन्न, म के भन्नु म किन भन्नु सेयर?
ए दाजु हो, सेयर भनेको चाहिँ के हो दाजु?
ए जेसुकै होस् न भन्न, म पनि थाहा छैन।
ए ल ल भनेको भनिहाल्नु पर्यो, सेयर पनि गरिदिनु है त।
लु काजी, हो लु लु नमस्ते नमस्ते नमस्ते।
हस् दाजु, जाउँ, रात पऱ्यो कि अब जाउँ।
सिरै फुल शिरमा लगाई कता हिँड्यौ उकालो। मायालुको रूपै राम्रो।